कुन भगवानलाई कति सुते ज्योति बाल्ने भनेर आजको विषय र श्रृङ्खला यहाँहरूका माझमा लिएर म उपस्थित भइसकेको छु र पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरलाई रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, सन्तानमा उन्नति प्रगति होस्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर सेयर अनि लाइक र सब्सक्राइब गरिदिन नबिर्सनुहोला। आजको विषय जुन श्रृङ्खला छ, कुन देवतालाई कति सुते बत्ती बाल्ने भनेर, र सबैभन्दा पहिला हामीले गणेशजीबाटै सुरुवात गर्नेछौँ। अत्यन्तै छोटो भिडियो रहेको छ, जति सक्नुहुन्छ सेयर गर्नुहोला र कति व्यक्तिलाई यो थाहा नहुन सक्छ कुन भगवानलाई कति सुते जति बाल्ने भनेर। र गणेशजीलाई विशेष गरेर 21 सुते ज्योति बाल्नुपर्छ र सूर्य भगवानलाई यदि तपाईँले कहिले अर्घ दिएर आरती गर्दै हुनुहुन्छ, ज्योति बाल्दै हुनुहुन्छ सूर्य नारायण भगवानको नाममा भने तपाईँले 12 सुते ज्योति बाल्नुपर्छ र भगवान नारायण, श्री सत्यनारायण, श्री लक्ष्मीपति नारायण विष्णु भगवानलाई चाहिँ 5 सुते ज्योति बाल्नुपर्दछ र भगवान शिवलाई 11 सुते ज्योति बाल्नुपर्छ र देवीलाई 9 सुते, दुर्गा माता भवानीलाई 9 सुते ज्योति बाल्नुपर्दछ र यसै गरी महालक्ष्मीलाई चाहिँ 16 सुते ज्योति बाल्नुपर्छ र चन्द्रमालाई जसरी पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले, चन्द्रमालाई अर्घ चढाउने व्यक्तिहरूले, चन्द्रमाको पूजा गर्ने व्यक्तिहरूले 16 सुते ज्योति बाल्नुपर्छ र माता सन्तोषीलाई चाहिँ 16 सुते ज्योति बाल्नुपर्छ र सबै देवी देवतालाई चाहिँ 5 सुते सबैको लागि चल्ने परिस्थिति अनुसन्धान रहन्छ र त्यस कारणले 5 सुते सबै देवी देवताहरूलाई चल्छ भनेर रहेको छ। राधे राधे, जय शम्भु। सबैजनाले राधे राधे कमेन्ट बक्समा लेख्नुहोला। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमान।